चैत्रको 10 गतेभित्रमा बालेन्द्रलाई प्रधानमन्त्री भएको देख्न पाइन्छ। खबरदार, बालेन्द्रलाई नै प्रधानमन्त्री बनाउनु पर्छ। यता उता गर्यौ भने तिमीहरूलाई अथवा जसले जसले त बनाउँदैन भनेर काइते बोली बोल्दैछन् तिनीहरूलाई जेनजी आन्दोलन जस्तो अर्को आन्दोलन ठिक लाउँछ। फेरि पार्टी फुट्ने सम्भावना देखियो मन्त्रीको लोभको कारणले। स्वर्णिम वाग्ले र डिपी अर्यालबिच अब शीत युद्ध सुरु भइसक्यो। सपना मल्ल प्रधान न्यायाधीश हुँदै हुन्छ। राष्ट्रिय सभालाई बदनाम गर्न पाइँदैन।
प्रधानमन्त्रीको झगडा राजसभाभित्र सुरु भयो।
मोदीले पनि भावी प्रधानमन्त्री भनेर बधाई दिएको छैन के बालेनलाई। तपाईँहरूले अहिले नै केन्द्रीय कमिटीको इमर्जेन्सी बैठक बोलाउनुहोस् र संसद दलको नेता चयन गर्ने प्रक्रिया विधानमा चेन्ज गरिहाल्नुहोस् तुरन्त यसपालिको लागि। डिपी अर्याल के भन्छ नि, त्यो 7 बुँदे त उसले 7 बुँदे भनेको उता त गायत्री मन्त्र हो त्यो, उनको त गायत्री मन्त्र जनै लाउनेले थाहा छैन भनेर पाउँछ भनेको मैले के प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर लेखेको छ, प्रधानमन्त्री बनाउँछु भनेर लेखेको छैन। उम्मेदवार उसलाई पनि बनाइदिन्छ, अर्कोलाई पनि बनाइदिन्छ, अनि भोट उसलाई हराइदिन्छ। उम्मेदवार त मैले बनाएको सम्झौता अनुसार बनाएको भनिदियो भने अनि सिल्ली बन्ने हुँदैन त्यहाँ। अब दुई तिहाई पाएको छ यो अवसरमा फेरि सांसद भएकैलाई मन्त्री बनायो भने त अनि त्यो आफैले गरेको वाचा त फेल खायो नि त, होइन र? सांसदभन्दा बाहिरकोलाई मन्त्री बनाउन बालेनजीलाई दिनुहोस्। अहिले लागू नगरे कहिले लागू गर्ने? जो अगुवा उही बाटो यसपालि थाहा पाइन्छ। केपी ओली र गगन थापा मैले भने जस्तो पार्टी हत्याएर कमाउन गएका हुन् कि जनतालाई आदर्श सिकाउन गएका हुन् भन्ने कुरा। पुइन त राख्न दिएको छैन, झुलुङ्गे पुल राख्न देला भारतले। अर्कोजी यसमा अन्तर्राष्ट्रिय दबाब पनि चाहिन्छ। बालेन्द्रजी, रविजी, तपाईँहरूको दुई तिहाई पुगेछ। अब यो कार्यकारी राष्ट्रिय प्रमुखको निर्वाचनको लागि हामीले त कहिले पनि भ्याउदा धार्ने पुऱ्याउन सक्दैन, तपाईँहरूलाई धेरै धेरै अब हाम्रो मुद्दालाई त्यसलाई चाहिँ पास गरौँ कति छिटो भनेर उनीहरूले नै पास गर्नलाई भोट दिन्छन् क्या, होस्ट महसुस हुन्छ। बालेन्द्रजी र रवि लामिछाने बिचमा भएको एग्रिमेन्टको ठुलो हो कि राष्ट्रसभाको विधान ठुलो हो? तिनीहरूले संसद दलको नेता दिन नसक्नु भने उनीहरू पार्टी फुट्नु हो। बालेन्द्रलाई नदिने भने बालेन्द्रले 40-50% पुरा फुटाउन सकिहाल्छन्, 51% नपुग्ला, 40% पुग्छ। झ्याप्प फुटाएर तपाईँ पनि मेयर हुन्थ्यो, म पनि मेयर थिएँ, हर्कजी मेरो पार्टी तपाईँसँग मिल्यो, तपाईँहरू हामी दुवै मर्ज गरौँ, हामी अब सरकार बनाउँ भन्ने हो भने त अर्को खेला सुरु हुँदैन। हेर्नुहोस् है, संसद दलको नेता जो हुन्छ त्यो प्रधानमन्त्री हुन्छ। राजसभाको संसदीय दलको नेता चयन गर्ने विधि के छ त? केपी ओली चाहिँ खेलौनाको हात्ती, ओरिजिनल हात्ती चाहिँ बालेन भयो। त्यति मादल छापलाई पनि मादल पनि फुटाइदिएका हुन्। अरू के भन्नु त, त्यति भनिसक्यो कहिले हार्दैनन् भनेको भक्तपुर एकमा पनि हराइदिएका हुन्। त्यो भनेको के त भन्दाखेरि अमेरिका रिसाएको।
संसदको बैठक नबस्दै बालेन प्रधानमन्त्री हुने कि नहुने भन्ने खालको।
अनि म पनि निराश भएको थिएँ, राम राम यत्रो मिहिनेत गरेर उनीहरूले केन्द्रीय कमिटी बैठक बसेको छैन, कसरी मिडिया खप्त भन्नुहुन्छ। सांसद भन्दा बाहिरबाट मन्त्री बनाउने गरी संविधानमै संशोधन गरेर लिएर जानुहोस्। जनताको सेवा गर्नुभन्दा आफ्नो मेवा खानालाई पार्टी अध्यक्ष भएकाहरूले पार्टी छोड्छन्। सचेत गराउने काम गरिदिनु भयो मात्रै पनि अहिले नेपाल तत्काल सिक्किमीकरण भइहाल्दैन, फिजीकरण भइहाल्दैन, युक्रेनीकरण भइहाल्दैन। तर त्यो नगऱ्यो भने तपाईँ सुतेकै दिन भोलिपल्ट बिहान उठारी हँ भनेर सपना होइन विपना हुन्छ र नेपाल युक्रेन भइसकेको हुन्छ।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, दुई तिहाई मत प्राप्त गर्यो राजसभाले, यो किन कसरी यो यस्तो सम्भव भयो भन्ने कुरा धेरै बहसहरू भएका छन्, धेरै कुराहरू बाहिर आइसकेका छन्।
आइसकेछ।
तर मुख्य कुरा चाहिँ अब बालेन प्रधानमन्त्री हुने कि नहुने, प्रधानमन्त्रीको झगडा राजसभाभित्र सुरु भयो भन्ने खालका कुराहरू पनि सतहमा आएका छन्। डाक्टर साहबले पनि बालेनलाई प्रधानमन्त्री नबनाउने गल्ती गरियो भने राम्रो हुँदैन भन्ने एउटा खबरदारी डाक्टर साहबले गरेको पनि हामीले सुन्यौँ। बताउनुहोस् न, बालेनलाई देखाएर निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वार भावी प्रधानमन्त्री भनेर राजसभा निर्वाचनमा गयो, त्यहाँबाट फर्किएर संसदको बैठक नबस्दै बालेन प्रधानमन्त्री हुने कि नहुने भन्ने खालको बहस उठेको छ। राजसभाको विधान पनि यसका लागि बाधक हुँदैछ भन्ने चर्चाहरू उठेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? यो कस्तो खालको कुरा बहस सुरु भएको छ अहिले यो राजसभाको विषयलाई लिएर, प्रधानमन्त्रीको विषयलाई लिएर?
सबैभन्दा पहिले त आम पब्लिकहरूले जेनजी आन्दोलनको मागलाई पुरा गर्नको लागि दुई तिहाई बहुमत नै चाहिन्छ भनेर ल नि त जेनजीले जे सोचेको त्यो पुरा होस् भनेर दुई तिहाई बहुमत खन्याइदिए। कसलाई त? जेनजी आन्दोलनमा अप्रत्यक्ष रूपमा नेतृत्व गरेको बालेन्द्रलाई। यो त सब क्लियर छ। त्यसैले बालेन्द्रजीले साहस गरेर केपी ओलीको घरमै गएर उहाँलाई धेरै मतले हराइदिइसकेपछि केपी ओली चाहिँ खेलौनाको हात्ती, ओरिजिनल हात्ती चाहिँ बालेन भयो। त्यति भनेपछि धेरै व्याख्या गर्नु पर्यो। खेलौना भने केटाकेटी खेल्ने सानै हात्ती हुन्छ नि प्लास्टिकको, त्यस्तो हात्तीको रूपमा केपी ओली देखिए। तर साँच्चीकै हात्तीको रूपमा त्यहाँ को देखियो भनेदेखि बालेन्द्रजी देखिए भनिसकेपछि त्योभन्दा बढी व्याख्या गर्नु पर्दैन, जन सबै बुझ्नेले बुझ्छन्। तर अब कुरा आयो अब एक हप्ताभित्र समानुपातिकको सिट गरेर त्यो हामी गरिसक्छौँ भनेर निर्वाचन आयोगले भनेको छ। यो चाहिँ चैत्र पहिलो हप्तामा भनेको छ निर्वाचन आयोग। किन निर्वाचन आयोगलाई हामीले धेरै धेरै धन्यवाद दिन्छ, छिटो गर भन्ने मिल्दैन, किन प्रक्रिया हो। त्यसो भएपछि के छ, आज दिनभरिमा समानुपातिको गनिसक्छन्। समानुपातिक गनिसक्ने बित्तिकै त प्रमाणपत्र दिने होइन। या त के भने अब समानुपातिकको सिस्टम अनुसार क्षेत्र के अरे खस आर्यलाई दिने, दलितलाई दिने, महिलालाई दिने, मधेसीलाई दिने अथवा अरू समुदायको मान्छेलाई दिने जुन त्यहाँ व्यवस्था छ, मूल निवासीलाई दिने। अब त्यसको पर्सेन्टेज अनुसार कसको कति पुग्छ, महिला 33% पहिले पुऱ्याउनु पऱ्यो, त्यस पछाडि अरूहरूको भाग पनि जति छ सबै पुऱ्याउने गरी कसले कतिलाई को को पठाउनुपर्छ भने तपाईँले महिलाबाट यतिजना, अरू यो उसबाट क्या क्लस्टरबाट यतिजना तपाईँले पठाइदिनुहोस् भनेर उसले चिठी पठाउँछ। कसले? निर्वाचन आयोगले त्यो उसलाई पार्टीहरूलाई। अनि पार्टीहरूले त्यसो अनुसारको त्यहाँबाट आफ्नो निर्णय, फेरि पार्टीको बैठक बस्नु पऱ्यो, उसलाई एक हप्ताको म्याद दिएर पठाउला, 2 दिनको 3 दिनको म्याद दिएर पठाउला। अनि त्यो उनीहरूले तयार गरेर त्यसलाई बुझाइसकेपछि अनि उनीहरूलाई जब प्रमाणपत्र दिन्छ निर्वाचन आयोगले समानुपातिक जितेकोहरूलाई पनि, त्यस पछाडि सबै दलको संसदीय दल चाहिँ तयार भयो। अब त्यो संसदीय दलबाट संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउने भन्ने कुरा छ। संसदीय दलको नेता जो हुन्छ त्यो प्रधानमन्त्री हुन्छ यसपालिको विधा के अरे म्यान्डेट अनुसार। किनभनेदेखि धारा 76 को 1 मा त्यही छ, सबभन्दा ठुलो दल छ भनेदेखि त्यो हाम्रो संसदीय दलको नेता यो भनेर जानकारी त्यो पार्टीले राष्ट्रपतिलाई गराउने बित्तिकै राष्ट्रपतिले त्यो चिठीको आधारमा हाम्रो संसदीय दलको नेता यो भनेर चिठी पठाइसकेपछि राष्ट्रपतिले तुरुन्तै फल्ना दलको संसदीय दलका बहुमत पुगेको उसको दलको नेता फल्नालाई प्रधानमन्त्रीको लागि नियुक्त गरिएको छ भनेर शपथ ग्रहण गर्न आउन भन्छन् ओर्छन्। विश्वासको मत लिनै पर्दैन, किनभनेदेखि उनीहरूको 2/3 छ होइन, यति यो हो। तर अब के भने संसदीय दलको नेता अब प्रचण्डले संसदीय दलको म त म हुँ भनेर पठाएर ऊ प्रधानमन्त्री हुँदैनन्, किन त्यहाँ कोरम पुगेको छैन। अब सुहाङ नेवाङलाई एमालेको संसद दलको नेता बनाउलान् रे होइन, तर त्यो पनि गर्ने त हुनेवाला छैनन्। काङ्ग्रेसकै संसद नेता एबिसिडी कसैलाई बोलाउला रे, तर त्यो पनि हुनेवाला छैन। अफताब आलमकै छोरालाई बनाए पनि संसद दलको नेता मधेसबाट लु एउटा बनाऊ भनेर त्यो पनि हुँदैन। तर हुन्छ कसको त भन्दाखेरि रासोपाको संसदीय दलको नेता हुन्छन्। तर रासोपाको संसदीय दलको नेता चयन गर्ने विधि के छ त भन्ने कुरा सबभन्दा पहिले के गर्नुपर्छ भने हामीले बुझ्नु पर्यो, रासोपाको भन्दा पनि आम कानुनले के बुझ्छ, निर्वाचन आयोगले कसलाई बुझ्छ भन्ने कुरा आयो पहिले त। अब के छ, निर्वाचन आयोगमा पहिले नै दर्ता भइसकेको रासोपाको विधान छ, पार्टीको विधान। रासो कहाँ दर्ता छ? निर्वाचन आयोग दर्ता छ। तर रासोपाको अध्यक्ष र बालेन्द्रजी बिचमा भएको सम्झौता निर्वाचन आयोगको दर्ता छ छैन। नभएपछि अब तपाईँले भन्नुहोस्, बालेन्द्रजी र रवि लामिछाने बिचमा भएको एग्रिमेन्टको ठुलो हो कि रासोपाको विधान ठुलो हो? प्रष्ट हुन्छ, रासोपाको विधान ठुलो हुन्छ। संविधान ठुलो कि कानुन ठुलो भने जस्तै हो त त्यहाँ फेरि होइन। अब रासोपाको विधान ठुलो हो भने रासोपाको विधानमा संसद दलको नेता चुन्ने प्रक्रिया के छ त भन्दाखेरि त्यहाँ के भनिएको छ भनेदेखि सबै सांसदहरूको प्रमाणपत्र पाइसकेपछि त्यो सांसदहरूभित्रबाट संसदीय दलको नेताको लागि निवेदन हाल्न लगाइ छ। हो, त्यसमा के गर्न सक्छ भने रविले होइन हामीले बालेन्द्रलाई बनाउँछौँ, बालेन्द्रलाई निवेदन हाले रे। तर त्यसमा विधान के छ, बालेन्द्रले मात्र निवेदन हाले पनि 51% पुऱ्याउनुपर्छ भन्ने छ क्या भोट। अर्को एउटा कसैले हालिदियो भने रोक्न पाउँदैन उनीहरूले। त्यसो भइसकेपछि के भने सबै ठाउँमा भोट गिरेर के अरे उनीहरू के भने साधारण सदस्यहरू रासोपाको देशभरिको साधारण सदस्यले भोट हालेर त्यो भोटको 51% जसले पाउँछ ऊ संसद दलको नेता हुन्छ। यदि 3जना भयो भने एकजनाले 51% पाएन भने माथिल्लो दुईटालाई फेरि चुनावमा लडाएर त्यसमध्ये 51% पाउनलाई भनेर त्यो डिटेलमा लेखेछ।
लेखेको तर त्यो निकै भद्दा भयो नि त डाक्टर साहब। अब त्यो विधान उनीहरूको विधान अनुसार त संसदीय दलको नेता चुन्न नै अरू 2 महिना लाग्ने खालको स्थिति देखा पर्यो नि त त्यसो हो भने त।
अप्राकृतिक भयो क्या त्यो त, अप्राकृतिक हो, त्यही भयो। त्यसो भयो भने त के हुनसक्छ थाहा छ? त्यसो भएपछि अब दुईवटा कुरा छ यसमा। सकारात्मक सोच्ने हो भने एउटा एन्सर म दिन्छु, नकारात्मक सोच्ने हो भने अर्को, दुईवटा एन्सर म तयार छु।
यसका सकारात्मक र नकारात्मक दुईटै पाटो बताउनुहोस् त डाक्टर साहब।
दुईटै भयो। सबभन्दा पहिले सकारात्मक के हुन्छ भनेदेखि त्यहाँ एउटा बुझाइ अरे म पनि निराश भएको थिएँ, राम राम यत्रो मिहिनेत गरेर मधेसले मूलनिवास सबैले भएर दिएका संविधान संशोधन गर्नेलाई भोट दिएको छ नि, त्यो हर्क साम्पाङ पनि संविधान संशोधन गर्नुपर्छ है भनेको छ क्या उसले पनि, त्यही भएर उसलाई पनि त्यो भोट दिएका छन्। अरू बालेन्द्रले पनि संविधान संशोधन गर्ने भनेर उनीहरूको पनि घोषणापत्रमा त्यही छ, किनभने कार्यकारी राष्ट्र प्रमुखको निर्वाचन गर्ने गरी संविधान संशोधन गर्ने भनेको छ। अब यो जेनजीको माग पनि त्यही थियो। अब त्यसो भएपछि जेनजीको माग पुरा गर्नलाई उसलाई 2/3 पुर्याइदिएको हो जनताले, यो त बुझ्नु पर्यो प्रष्ट। त्यसो भइसक्यो अब मैले के भने अब त ला यो त लेन्दी प्रोसेस भयो, अब यसमा के हुन्छ त भने यसो हेरेँ विधान पुरै पढेँ मैले, कसको भनेदेखि रास्वपाको। धन्न त एउटा वाक्य रहेछ, त्यो चाहिँ उसलाई पनि क्लु हुन्छ, बालेनजीलाई पनि अथवा बालेनका समर्थकहरूलाई पनि क्लु हुन्छ। त्यहाँ के छ भनेदेखि संविधान के उनीहरूको विधान संशोधन महाधिवेशनले वा केन्द्रीय कमिटीबाट गर्ने भनेछ। भनेपछि केन्द्रीय कमिटी बैठक त आजको भोलि बसिहाल्छ, अनि केन्द्रीय कमिटीको बैठकले तत्काल संशोधन गरेर त्यो कुरा यसपालि नभ्याउने भएकोले यसपालि संसदीय सांसदहरूभित्रबाट चुनाव गरिनेछ भनेर लेखिदिनु सकिन्छ।
डाक्टर साहब, एउटा चर्चाको बजारको खपतका लागि खालि मिडियाले एउटा विषय उठान गरिदिएका मात्रै हुन् कि साँच्चै बालेन्द्र र बालेन प्रधानमन्त्री हुने कि नहुने भन्ने खालको जटिल समस्या नै उत्पन्न भएको हो? खास के हो यो बताउनु?
अहिलेसम्मको लिखित मान्छे त जटिलै हो नि। मैले के भने तपाईँलाई अहिले भर्खर भने मैले त्यो केन्द्रीय कमिटीको बैठक बसेर विधान संशोधन गर्न सक्दैन।
यो चाहिँ खालि मिडिया खपतको लागि मात्रै चर्चा हो कि भन्ने मैले त्यसरी।
होइन होइन, त्यो तपाईँले कसरी भन्छ त? उनीहरूले केन्द्रीय कमिटी बैठक बसेको छैन, कसरी मिडिया खप्त भन्नुहुन्छ? त्यहाँ जे छ त्यसको व्याख्या गरेको त, हामीले संविधानको व्याख्या गऱ्यौँ। त्यहाँ अब कसैले के भन्दैछ भनेदेखि नि, हेट प्रचण्ड पनि प्रधानमन्त्री हुन सक्छन्, हर्कसाङ पनि प्रधानमन्त्री हुन सक्छन्, कुन अवस्थामा त भन्दा तपाईँलाई मैले बताइदिन्छु। नेगेटिभ कुरा सोच्ने हो भने त्यहाँ के छ, त्यो संविधानको धारा 76 को 1 मा त सबभन्दा ठुलो संसदीय दलको नेतालाई दिने भने भइहाल्यो, बहुमत पुगेको। दोस्रोमा बहुमत पुगेको छैन भन्ने अवस्थामा एक महिनाभित्रमा प्रधानमन्त्री नियुक्ति गर्ने भने एक महिनामा टाइम दिएको छ। अब राष्ट्रपतिले के गर्छन्, तपाईँको संसदीय दलका तपाईँको सबभन्दा ठुलो दल तपाईँ हो, तपाईँको संसदीय दलको नेता एक हप्ताभित्र मलाई दिनुहोस् भनेर राष्ट्रपतिले मागिदियो भने अन्त कुदाकुद हुन्छ नि त्यो त राष्ट्रपतिमा त, किन उसले एक महिनाभित्रमा धारा 76 को 2 मै पुगिसक्नु पर्ने छ। त्यो धारा हेर्नुहोस् है फेरि, धारा 76 को 2 मा के छ, 2 अथवा 2 भन्दा बढी दललाई मिलाएर गर्नु पर्यो भने त्यो पनि एक महिनाभित्रमा गरिसक्नुपर्छ भनेर त बाध्यात्मक बनाएको छ त्यहाँ राष्ट्रपतिलाई। अब राष्ट्रपतिले अनि उसको एक महिना कुरेर बस्छ त, ऊ त फेरि फेल खान्छ। राष्ट्रपतिले के भन्छ भने धारा 76 को 2 मा दुई अथवा दुईभन्दा बढी दलको मिलेर प्रधानमन्त्री बनाउने कुरा एक महिनाभित्र भन्ने निर्वाचन आयोगले घोषणा गरेको अथवा निर्वाचन आयोगले सांसदहरू यो भए भनेर राष्ट्रपतिलाई बुझाएको मितिदेखि एक महिनाभित्र उसले धारा 76 को 2 मा पनि पुगिसक्नु पर्नेछ। भनेपछि उसले के गर्यो, धारा 76 को 2 मा एक महिना भएकोले त्योभन्दा अगाडि तपाईँहरूको चाहिँ ढिलो चाँडो नहोस् भनेर एउटा हुन्छ नि त्यस चिठी, तपाईँको दलको बहुमत पुगेको देखिएकोले प्रधानमन्त्री नियुक्त गर्नलाई तपाईँको दलबाट संसदीय दलको नेता को भनेर नाम दिनुपर्ने भएकोले एक हप्ताभित्रमा 3 दिनभित्रमा तपाईँको संसदीय दलको नेताको नाम दिनुहोस् भनेर मागिदियो भने र उनीहरूले 7 दिनभित्रमा दिन सकेन भनेदेखि उनीहरूले संसदीय दलको नेता दिन नसकेकाले अब धारा 76 को 2 अन्तर्गत दुई वा दुईभन्दा बढी आउनुहोस् भनेर के हुन्छ हालत छ नि त्यहाँ त, छैन त भन्नु त। मैले त्यो चाहिँ नेगेटिभ कुरा गरिदिएको है, फेरि मान्छेले गर्दा के लाग्छ नि, ए हो त नि भन्ने हुन्छ। त्यतिखेर त के हुन्छ, तिनीहरूले संसद दलको नेता दिन नसक्नु भने उनीहरू पार्टी फुट्नु हो। बालेन्द्रलाई नदिने भने बालेन्द्रले 40-50% पुरा फुटाउन सकिहाल्छन्, 51% नपुग्ला, 40% पुग्छ। झ्याप्प फुटाएर तपाईँ पनि मेयर हुन्थ्यो, म पनि मेयर थिएँ, हर्कजी मेरो पार्टी तपाईँसँग मिल्यो, तपाईँहरू हामी दुवै मर्ज गरौँ, हामी अब सरकार बनाउँ भन्ने हो भने त अर्को खेला सुरु हुँदैन। हेर्नुहोस् है, नदिए भने भनेको पद छँदैछ हेर्नुहोस्।
त्यसमा प्रचण्ड छँदैछन् सायद।
अब त्यसो भएपछि जे पनि हुनसक्छ क्या। भारतले के चाहिरहेको छ हेर्नुहोस्, भारतको मोदीले लेखेको ट्विट हेरेँ मैले फेरि, हेर्नुहोस् जसरी शङ्कास्पद तरिकाले बीबी अर्याल र रवि लामिछाने बोलेको छ, मोदीको ट्विट पनि त्यस्तै छ। मोदीले पनि भावी प्रधानमन्त्री भनेर बधाई दिएको छैन के बालेनलाई, बालेनलाई त्यो पार्टीको वरिष्ठ नेता भनेर मात्रै बधाई दिएको छ, भावी प्रधानमन्त्री भनेर दिन सकेन, हिम्मत गरेन मोदीले। किन त? कतै उसले भित्रभित्र यिनीहरू झगडा लगाइदिउँ, अनि दुइटाको झगडा लगाइदिएपछि अब तराजु लिएर बस्ने हुन्छ, दुइटा बिरालो एउटा हुन्छ, कसले मुसाले झगडा गर्यो अनि बिरालोले के बाँदरले गर्यो, दुइटा बिरालो झगडा गर्यो अनि त्यो रोटी बाँड्दा बाँड्दा सबै खाइदिएको जस्तो हुन्छ नि त, एउटा छ नि कथा पढ्छौँ, त्यस्तो गरिदिन्छ कि भन्ने लाग्छ। तर ठुलो सास फेरेको मैले के भने विवेकशील मान्छे त्यहाँ चुनाव जितेर गएका छन्। त्यो लेन्दी प्रोसेस अप्राकृतिक किसिमले साधारण सदस्यहरूलाई भोट हालेर संसदीय दलको नेता बनाउनुभन्दा संसद जितेका सांसदहरूबाटै संसद दलको नेता बनाउने गरी उनीहरूको विधानमा केन्द्रीय कमिटीको बैठक बसेर संशोधन गर्न सक्छ, अथवा विधानले सर्वसम्मतिबाट त्यो केन्द्रीय कमिटी र संसदहरूको संयुक्त बैठकबाट सर्वसम्मतिबाट हाम्रो संसद दलको नेता बालेन्द्र शाहलाई बनाएको छ भने भोलि नै निर्णय गरिदियो भने त्यो के अरे भोलि त गर्न सक्दैनन्, चैत्रको पहिलो हप्ता उसले मागेको छ निर्वाचन आयोगले भने चैत्रको पहिलो हप्ता जब निर्वाचन आयोगले कसलाई भन्दाखेरि राष्ट्रपतिलाई जब बुझाउँछ लिस्ट, त्यस पछाडि उनीहरूले बसेर निर्णय गर्न सक्छन्। तर त्योभन्दा अगाडि मैले के भन्छु, रात रह्यो अगराख पलाए, तपाईँहरूले अहिले नै केन्द्रीय कमिटीको इमर्जेन्सी बैठक बोलाउनुहोस् र संसद दलको नेता चयन गर्ने प्रक्रिया विधानमा चेन्ज गरिहाल्नुहोस् तुरन्त यसपालिको लागि।
किन गर्ने पनि रहेछ, किन त्यो फेरि जानकारी उसलाई निर्वाचन आयोगलाई गराउनुपर्छ, उसले आफ्नो विधानमा के चेन्ज गएको भन्ने कुरा उसलाई जानकारी गराउनुपर्छ। त्यसो भएकोले तपाईँहरूको प्रमुख काम भने अहिले हामीले यति चिच्याइ चिच्याइ बोल्नुपर्ने अवस्था किन पर्यो त भने त्यस्तै छ तपाईँको विधानमा। अब त्यो विधानअनुसार हामीले बोलिदिनु पऱ्यो। संविधानमा पनि त्यस्तै छ, फेरि एक महिनाभित्रमा प्रधानमन्त्री के राष्ट्रपतिले धारा 2 नै कार्यान्वयन गरिसक्नुपर्ने स्थिति छ, एकको त पुरै छोड्नुहोस्। अनि तपाईँको हेर्दाखेरि तपाईँले अहिले भन्नु 3 महिना लाग्न सक्छ उनीहरूको प्रक्रिया अनुसार संसदीय दलको नेता चुन्नलाई भन्दा 3 महिना त राष्ट्रपति कुरेर बस्दैन नि त। राष्ट्रपति धेरै कुर्ने भनेको 15 दिन, अनि उसले त दोस्रो प्रक्रिया सुरु गर्नु पर्ने, किन एक महिनाभित्र उनीहरूको संवैधानिक सङ्कट हुन्छ राष्ट्रपतिलाई। धारा तपाईँले हेर्नु होला, धारा 2 मा त्यसले हेर्छ एक महिनाभित्रमा दुई या दुईभन्दा बढी दलकोलाई मिलाएर गर्ने।
तर समयमै रासोपाले यो कुरा पुरा गर्ला, हामी त्यतातिर नेगेटिभ कुरा नगरौँ डाक्टर साहब।
कहाँ तपाईँले हेर्नु कसरी हुन्छ? डिपिआरलाई के हुन्छ नि त्यो 7 बुँदे त उसले 7 बुँदे भनेको उता त गायत्री मन्त्र हो त्यो, उनको त गायत्री मन्त्र जनै लाउनेले थाहा छैन भनेर पाउँछ भनेको मैले के हो, त्यो त गायत्री मन्त्र जस्तै हो त्यो 7 बुँदे उपाध्यक्षको लागि त्यस्तै हो कि होइन भने उसले भन्छ त्यहाँ हेर्नुपर्छ बुझ्नुपर्छ भने।
त्यस्तै हो त्यो त, त्यो निर्वाचन अगाडि गरिएको 7 बजे त्यस्तै हो।
हिजो हाम्रो हेमन्त सेडाई सरले मैले कुरा गरेको थिएँ रविसँग, रविजीले चाहिँ जे छ सम्झौतामा त्यो अक्षरश पालन हुन्छ भने अरे। मैले त्यो त काइदै बोल्यो भनेको मैले, किनभनेदेखि होइन बालेनलाई प्रधानमन्त्री बनाउने भन्नु पो पर्थ्यो, जे छ अक्षरश पालन। अक्षरश त के छ, प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर लेखेको छ, प्रधानमन्त्री बनाउँछु भनेर लेखेको छैन। उम्मेदवार उसलाई पनि बनाइदिन्छ, अर्कोलाई पनि बनाइदिन्छ, अनि भोट उसलाई हराइदिन्छ। उम्मेदवार त मैले बनाएको सम्झौता अनुसार बनाएको भनिदियो भने अनि सिल्ली बन्ने हुँदैन त्यहाँ। त्यसैले गर्दाखेरि तर बालेन्द्रको पक्षबाट त्यो बुँदालाई व्याख्या गर्ने हो भने म फेरि के तर्क दिन्छु भने नि, उसले त्यो कायदे काम गर्न खोज्यो भने त्यहाँ 3टा लाइन छ जम्मा, हेर्नु के भनेको छ भनेदेखि एउटा चाहिँ चौथो बुँदा नम्बरमा रासोपाको सभापति रवि लामिछाने हुनेछन् रहनेछन् होइन, अनि रासोपाको संसदीय दलको नेता हेर्नु, संसदीय दलको नेता बालेन्द्रलाई बनाइछ र प्रधानमन्त्रीको उम्मेदवार बनाइनेछ भनेर। भनेपछि संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको उम्मेदवार बनाउने छु भने उम्मेदवार मात्रै भनेको छ, तर नेता भएपछि ऊ त स्वतः प्रधानमन्त्री हुन्छ, उम्मेदवार बनाउनै पर्दैन। यहाँ त यसपालि यस्तो भोट आएको छ कि यो भोटले के दिन्छ भने उनलाई संसद दलको नेता बनाउने बित्तिकै त्यहाँ प्रधानमन्त्रीको उम्मेदवार बनाउनै पर्दैन, कानुनले त्यो छ नि त, अहिले त संविधानले त्यो देखियो। त्यसै गर्दाखेरि त्यो बिचको लाइनलाई मात्रै पक्राउनु, तपाईँ पहिले संसद दलको नेता बनाउनुहोस्, त्यो त बनाउने तपाईँले वादा गर्नुभएको छ नि त, तपाईँले प्रधानमन्त्रीको उम्मेदवार मलाई बनाइराख्नु पर्दैन भन्न सक्यो नि त। तपाईँले संसद दलको नेता बनाउने बित्तिकै राष्ट्रपतिलाई संसद दलको नेता हाम्रो यो भनेर पठाउने बित्तिकै राष्ट्रपतिले उम्मेदवार बनाउनै पर्दैन, प्रधानमन्त्रीको स्वतः एकैचोटि प्रधानमन्त्रीमा नियुक्त गर्ने प्रावधान नेपालको संविधानमा छ। तर यहाँ के छ, संविधानको धारा नहेरिकन, आफ्नै पार्टीको विधान नहेरिकन हतपत बनायो कसले, जसले त्यो 7 बुँदे बनायो त्यहाँनिर उनीहरूको सम्झौतामा, ती 7 बुँदे बनाउनेहरूले त्यो विधानै हेरेको थिएन होला। त्यही भएर अहिले धार्मिक सङ्कट अथवा उनीहरूलाई अलिक सङ्कट परेको हो। तर खबरदार, बालेन्द्रलाई नै प्रधानमन्त्री बनाउनु पर्छ। यताउता गऱ्यौ भने तिमीहरूलाई अथवा जसले जसले त्यो बनाउँदैन भनेर काइते बोली बोल्दैछन् तिनीहरूलाई जेनजी आन्दोलन जस्तो अर्को आन्दोलन ठिक लाउँछ फेरि, तिनीहरूलाई।
डाक्टर साहब, अब त्यस्तो नहोस्, उहाँहरूले जे सहमति गर्नुभएको छ, जुन सहमतिलाई आधार मानेर विश्वास मानेर जनताले मतदान पनि गरेका छन् र करिब 2/3 मत पनि दिएका छन्। अब त्यसलाई उहाँहरूले जिम्मेवारीपूर्वक त्यो मताधिकारको सम्मान गर्दै मुलुकलाई अगाडि बढाउने दायित्व निर्वाह गर्नुपर्छ। यो सबैले खबरदारी गर्नु जरुरी छ। यो एउटा पाटो हो। अर्को पाटो मुख्य रूपमा के चुनौती देख्नुहुन्छ डाक्टर साहब अब यो रासोपाका अगाडि?
चुनौती छ। सबभन्दा पहिले त मन्त्री कसलाई बनाउने, प्रधानमन्त्रीको चुनौती त भइगयो, मन्त्री कसलाई बनाउने चुनौती छ। उनीहरू रासोपाको विधानमै के छ भने, के अरे घोषणापत्रमै के छ भने नि, संविधान संशोधन गरेर सांसदलाई मन्त्री नबनाउने भनेको छ, त्यो लेखेको छ 101 बुँदा होइन।
लेखेको छ।
संविधान संशोधन गरेर सांसदलाई नबनाउने हो भने संविधान त 3 महिनाभित्र संशोधन गर्न सकिन्छ। त्यो खालि सिमाना के अरे प्रदेशको कुराहरू गर्नु पऱ्यो भने चाहिँ प्रदेशलाई पनि सोध्नुपर्ने हुन्छ, त्यतिखेर त्यसमा अलिक बढी समय लाग्छ। तर प्रदेशलाई सोध्नु नपर्ने कुरा सङ्घीय संसदकै कुराहरू संविधान संशोधन गर्न चाहिँ 3 महिनाभित्र सकिन्छ। अलिकति केही 1 महिना जति त्यो सार्वजनिक आम पब्लिकलाई बुझ्नको लागि पठाइदिनुपर्छ, विधेयक दर्ता भएपछि भन्ने छ, त्यो प्रक्रियालाई भन्ने 3 महिनाभित्र सकिन्छ। भनेपछि नेपालको संविधानले के व्यवस्था गरेको छ भनेदेखि गैर सांसदलाई पनि 6 महिनासम्म चाहिँ मन्त्री बनाउन पाइन्छ भनेको छ।
भनेपछि आफ्नो जुन संविधान चेन्ज गर्नको लागि जुन वादा गरेको छ, अब दुई तिहाई पाएको छ, यो अवसरमा फेरि सांसद भएकैलाई मन्त्री बनायो भने त अनि त्यो आफैले गरेको वाचा त फेल खायो नि त, होइन र? त्यसैले अहिले सांसद भएकोलाई मन्त्री बनाउनुभन्दा सांसदभन्दा बाहिरकोलाई मन्त्री बनाउन बालेनजीलाई दिनुहोस् र 3 महिनाभित्रमा 4 महिनाभित्रमा सांसदभन्दा बाहिरबाट मन्त्री बनाउने गरी संविधानमै संशोधन गरेर लिएर जानुहोस्। त्यस पछाडि के हुन्छ भने जे बाचा गरेको थिएँ पुऱ्यायो भनेर हजुरबाउ जिजुबुजादेखि लिएर नाति खनातिसम्मले कुरा गर्छन्। होइन भने त सुरुमै पहिलो गाँसमै ढुङ्गा भयो है, हेर्नुहोस् लोभी पापीहरू आफै पो त उप प्रधानमन्त्री गृहमन्त्री भन्छ है, भाइ आफैले बनाएको घोषणापत्रभन्दा फरक गएर भन्ने कुरा भएर त्यो चाहिँ चुनौती छ। हेर्नुहोस् अहिले मैले लिस्ट देखिरहेको छु, फल्ना सञ्चार मन्त्री रे। मैले के भनेको भने तिमीहरूले गरेको घोषणापत्र पारित गरेर हुबहु लागू गर्छु भनेर अहिले त्यो सञ्चार मन्त्री अस्ति बार बारले बनाएको सञ्चार मन्त्रीलाई फेरि सञ्चार मन्त्री बनाउनु भन्दा बरु त्यो उसलाई बनाऊ भनेको मैले, त्यो हाम्रो सुधीर शर्मा छन् नि कान्तिपुरको पहिलो सम्पादक, त्यस्ता व्यक्तिलाई बनाऊ कि त ऋषि धमलालाई बनाऊ भनेको, ऊ चुनाव हारेर आएछन्, पार्टी छोडिहाले, हिजो भर्खर छोडेछन् पार्टी होइन। अब ऊ त न्युट्रल मान्छे भयो, बिना संसद मान्छे भयो, बरु ऋषि धमलालाई बनाइदियो। मन पत्रकारै चाहिन्छ भने होइन, विज्ञ चाहिन्छ भने त्यो ऊ त फिल्डमा खटेर विज्ञ भएको छ नि। डाक्टर दुई किसिम हुन्छ, एउटा चाहिँ पिएचडी गरेर डाक्टर हुन्छ, एउटा गाउँ बुझेर डाक्टर हुन्छ क्या होइन। उसले त पत्रकारिता बुझेर डाक्टर, पत्रकारिताको डाक्टर खोज्नुभयो भने ऊ जस्तो त कोही छैन। उसका घटनाहरू पत्रकारिता गरेको सुन्नुभयो भने उतार चढावको त्यसमै एउटा पिएचडी हुन्छ, उसको विषय नै पिएचडी हुने खालको विषय छ। भनेपछि ऊ जस्तो विज्ञ मान्छे को हुन्छ भन्न खोजेको मेरो तर्क है। हेर्नुहोस् यसो भइसकेपछि के भने यो भन्न खोजेर चाहिँ मैले के भने ऋषिजी तपाईँ पनि त्यो विधान पढिदिनुहोस्, उनीहरूको घोषणापत्र पढिदिनुहोस् र सांसदभन्दा बाहिरकोलाई मन्त्री बनाउनु तपाईँले पनि लबिङ गरिदिनु पऱ्यो भन्ने मेरो कुरा हो। अब तपाईँहरूले पनि मिडियाका मान्छेले तपाईँले पनि यो कुरामा दम छ कि छैन, किनभने तिनीहरूको घोषणापत्र एकपल्ट हेरिदिनुहोस् होइन, त्यो
त्यो मैले हेरेको छु डाक्टर साहब, यो छ संसद बाहिरबाट मन्त्री बनाउने भन्ने छ।
भन्ने छ। भनेपछि अहिले लागू नगरे कहिले लागू गर्ने, जो अगुवा उही बाटो के भन्छ नि, त्यस्तो नहोस् न त भन्ने खोजेको मैले।
अब यी चुनौतीहरू छन्
एउटा चुनौती मात्रै हो त्यो त। अर्को चुनौती के छ भनेदेखि तपाईँले हेर्नुभयो भने के भन्छन्, जनादेश पत्रिकामा आएको छ प्रधानमन्त्रीको नाउँ अहिले नलिनुहोस् है बालेन्द्रको भनेर डोल राजले के डिपी अर्यालले भनेरै आफ्नो पक्ष मान्छेहरूलाई भनेर जनास्थामा आएको छ होइन।
जनआस्थामा।
अर्को तपाईँले हेर्नुभयो भने एकजना मान्छेले भन्छ कसलाई प्रधानमन्त्री बनाउने कुरा तपाईँहरू धेरै बहस नल्याउनुहोस्, यो बालेन्द्रको व्यक्तिगत अधिकार हो भनेर, प्रधानमन्त्रीको अधिकार हो भनेर भने। त्यसले भएपछि के भयो त, म पाउने कि नपाउने भन्ने भयो। अन्त त मधेस केन्द्रित दलहरू काङ्ग्रेस एमाले जसरी लोभी पापी गर्थे र प्रधानमन्त्री म मन्त्री नपायो भने पार्टी नै फुटाउँथे, त्यस्ता चरित्रका मान्छेहरू यसमा छ भने त बर्बाद हो नि त। त्यसैले पार्टी फुट्ने सम्भावना देखियो मन्त्रीको लोभको कारणले। तेस्रो चुनौती चाहिँ के छ भनेदेखि डिपी अर्याललाई बालेन्द्रको ग्रुपले कहिले सहयोग गर्नेवाला छैनन्। बालेन्द्रलाई त्यसको प्रधानमन्त्री बन्ने गरी ल्याउने काम चाहिँ कसले गरेको भन्दाखेरि त्यो बौद्धिक गायक स्वर्णिम वाग्लेले गरेका हुन्। त्यसो भएपछि त्यहाँनिर स्वर्णिम वाग्ले र डिपी अर्यालबिच अब शीत युद्ध सुरु भइसक्यो। शीत युद्धमा पहिले के भएको थियो अमेरिका र रुसको भन्दाखेरि रुसलाई टुक्रा टुक्रा पारेपछि शीत युद्ध अन्त्य भएको थियो। भनेपछि अब यहाँ यो शीत युद्ध पनि के हुन्छ भने आफैमा टुक्रा टुक्रा भएर शीत युद्ध अन्त्य हुनेवाला छ। कसको शीत युद्ध? डिपी अर्याल र स्वर्णिम वाग्लेको। यी सबै कुराहरूलाई विचार गर्नुभयो भने मैले त केही न केही सोचेर बसिरहेछन् बालेन्द्रजी जस्तो लागिरहेछ। बालेन्द्रजीलाई खासै रासोपाको माया छैन, प्रधानमन्त्री नदिए भने झ्याप्प एउटा हुल निकालेर गगन थापासँग जानुपर्छ कि पार्टीमा आखिर प्रधानमन्त्री दिइहाल्छ, गगनले आउनुहोस् भनेर दिइहाल्छ, कि त हर्क साम्पाङनिर जानुपर्छ कि हामी पहिलेको मेयर के मलाई माया छ, धरानको माया छ भने के के स्टेटस लेखिरहेछन्। त्यसो भएपछि यो पनि हुन्छ। तर यो चाहिँ किन हामीले बहसको लागि बहस मात्रै गर्दैछौँ, यी सबै कुरा नहोस्, छिटो निर्वाचन आयोगले सबैलाई प्रमाणपत्र दियोस्, निर्वाचन आयोगले राष्ट्रपतिलाई छिटै घोषणा बुझाओस् निर्वाचनको, त्यस पछाडि संसदीय दलको नेता फास्ट ट्र्याकबाट यसपालिलाई केन्द्रीय कमिटीको निर्णयबाटै भए पनि, संसदीय दल सांसदहरू बसेर माइट गरेर भए पनि छिटो ट्र्याकबाट आएको भोलिपल्टै अथवा पर्सिपल्ट 2 दिनभित्रमै अथवा सबै निर्वाचित भएर आएको 2 दिनभित्रमै राष्ट्रपतिलाई बुझाउने काम गरेर संसदको नेता हाम्रो यो भनेर भन्यो भने एक हप्ताभित्रै अथवा चैत्रको पहिलो हप्ता दोस्रो भने चैत्रको 10 गतेभित्रमा बालेन्द्रलाई प्रधानमन्त्री भएको देखि एकदम छिटो भयो भने चैत्रको 10 गतेभित्रमा बालेन्द्र शाहलाई प्रधानमन्त्री भएको देख्न पाइन्छ। त्यो आश मधेसले पनि गरेको छ, काठमाडौँले पनि गरेको छ, सिङ्गो मेचीदेखि महाकालीसम्मको जनताले गरेका छन्, यो त पक्का हो। त्यसैले यी चुनौती कुराहरूमा रिस नगरेर कम बोलेर र बालेन्द्र र डिपी अर्यालले चाहिँ स्पष्ट बोलेर, के उसले डिपी भनेपछि डिपी अर्याल रवि लामिछानेले चाहिँ स्पष्ट बोलेर हाम्रो प्रधानमन्त्री चाहिँ बालेन्द्र शाह नै हो, यहाँ जे लेखेको भए पनि हामी त्यो मिलाएर विधानमा हामी मिलाएर भए पनि केन्द्रीय कमिटीले मिलाएर पनि गर्छु भन्नु पऱ्यो र केन्द्रीय कमिटीको बैठक छिटो बसिदिनु पऱ्यो ताकि यो अन्यलता छ नि। अहिले मैले हिजो अलिकति बोलिदिएको थिएँ कहाँनिर, यति मलाई फोन आइरहेछ नि, यो के साँच्चै हो त, यो साँच्चै हो त भने त्यही लेखेको छ किताबमा, उनीहरूको विधानमा
डाक्टर साहब, यो एउटा कुरा हो चुनौतीका कुराहरू तपाईँले भन्नुभयो। अर्को सँगसँगै अब प्रतिनिधि सभाको निर्वाचनमा पत्तासाफ भएकाहरूकोले भरिएको छ राष्ट्रिय सभा। अब प्रतिनिधि सभा र राष्ट्रिय सभाको टकरावले पनि सहज परिस्थिति दिँदैन भन्ने छ। अब संविधान संशोधनदेखि लिएर धेरै सुधारका कामहरू गर्नु छ यो अब आउने सरकारले, तर यो कुनै कुरा सहज हुने स्थिति छैन, किनभने पत्तासाफ भएकाहरूको कब्जामा छ राष्ट्रिय सभा, त्यसकारण सहज छैन भन्दैछन्।
छैन।
एकातिर मान्छेहरूले यो तर्क गरेका छन्, अर्कातिर यो राष्ट्रिय सभा किन राख्ने, अब यो राष्ट्रिय सभा विघटन गर्नुपर्छ भनेर एमालेकी नेत्री रामकुमारी झाँक्रीले भनिन् भन्ने खालका समाचारहरू पनि आइरहेका छन्। यो कति आधिकारिक हुन् अर्को कुरा हो। यस्ता खालका बहस राष्ट्रिय सभा राख्नै हुँदैन अब भन्ने एउटा कोणबाट आइरहेको छ। अर्को कुरा राष्ट्रिय सभा नै अब प्रतिनिधि सभाका लागि अब बिल पास गर्ने सवालहरूमा यो अब बन्ने रास्वपा सरकारका लागि चाहिँ ठुलो फलामको चिउरा हुन्छ राष्ट्रिय सभा भन्ने तर्क पनि छ। यो राष्ट्रिय सभा र प्रतिनिधि सभाभित्र संवैधानिक र टकराव जुन हुन्छ भनेर भनिएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ यो अवस्थालाई?
हो, यसमा चाहिँ म के भन्छु भनेदेखि सबभन्दा पहिले राष्ट्रिय सभालाई बदनाम गर्न पाइँदैन, किनभने राष्ट्रिय सभाको अहिले जो अध्यक्ष हुनुहुन्छ प्रचण्डजीको रिलेसन भन्छौँ हामीहरू होइन, उहाँको भाइ, उहाँसँग व्यक्तिगत रूपमा मैले कुराकानी गरेको छु है, त्यही भएर म भन्छु।
उहाँको भाइ।
उहाँले त के भन्नु, यो संविधान त सहमतिको दस्तावेज मात्रै हो, हामी बहुमत पुर्याउन सक्यो भने त दुई तिहाई ल्याउँछ, यो संविधान चेन्ज गर्छौँ, कार्यकारी राष्ट्रपति चुनाव गराउँछौँ भन्नुभएको थियो मलाई उहाँले। भनेपछि त राष्ट्रिय सभाको अध्यक्ष नै अथवा नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष संयोजक प्रचण्डजी दुइटै कार्यकारी राष्ट्रपतिको निर्वाचन गराउनु उहिलेदेखि लागेको हो नि। उनीहरूले त बरु के गर्छ भने बालेन्द्रजी, रविजी तपाईँहरूको दुई तिहाई पुगेछ, अब यो कार्यकारी राष्ट्रिय प्रमुखको निर्वाचनको लागि हामीले त कहिले पनि भ्याउदा धार्ने पुऱ्याउनु सक्दैन, तपाईँहरूलाई धेरै धेरै अब हाम्रो मुद्दालाई त्यसलाई चाहिँ पास गरौँ कति छिटो भनेर उनीहरूले नै पास गर्नलाई भोट दिन्छन् क्या, होस्ट महसुस हुन्छ, दुई तिहाई त त्यसै पुग्छ क्या, मान्छे डराइरहेछन्। यो त के छ भने प्रचण्डले सपनै विपनै देखेको कार्यकारी राष्ट्रपतिको, तर भ्याउँदो धार्ने नपुऱ्याउनु सकेको न हो। बालेनले सबै पुरा ल्याइदिइसकेपछि त अब बालेनजी तपाईँले पुरा गर्नुभयो, अब तपाईँ नै हाम्रो लिडिङ गरेर जानुहोस्, हाम्रो यो मुद्दालाई कार्यकारी राष्ट्रपतिको पहिलो हामी सबैलाई सपोर्ट गर्छ भनेर त्यो प्रस्तावक समर्थक नै तिनीहरू नै हुन्छन्। हेर्नुहोस् तपाईँले हेर्नु राष्ट्रपति चाहिँदैन। त्यही हर्क साम्पाङजीले पनि कार्यकारी राष्ट्रप्रमुखको निर्वाचन भन्नुभएको छ हौ, उहाँको पनि घोषणापत्र हेर्नुभयो भने। अनि हर्क साम्पाङको त्यो सिट राप्रपाले पनि कार्यकारी प्रधानमन्त्रीको कुरा गरेछ क्या, त्यो उसको पनि 7-8 सिट कति छ नि त, 5-7 सिट होइन, जति सिट। यो भनिसकेपछि तपाईँलाई बताइदिउँ, संविधान सभाको बेलामा एमाले पनि कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुनुपर्छ भनेर पेस गरेकै हो, तर त्यो गिरिजा प्रसाद कोइराला, सुशील कोइरालाले नमानिदिएको हो नि। अब त अहिले कोइरालाहरू त शिला खोज्नुपर्ने बेला भएको छ। अहिले त कसले जितेको छ त्यहाँनिर काङ्ग्रेसको भनेदेखि उनीहरू पनि कार्यकारी प्रधानमन्त्रीको अथवा राष्ट्रपति चुनाव हुनुपर्छ भन्ने खालको मान्छे त्यहाँ जितेका छन् नि त। त्यसले गर्दा सांसदहरूले यसपालि सर्वसम्मतिले त्यो कुरा पारिदिनु होला छ। मधेस केन्द्रित दल जसपाले पनि हुन त उपेन्द्र यादव जितेका छैनन्, तर राष्ट्र सभामा त छन् नि त मोहन ठाकुर लगायतका मान्छेहरू, उनीहरू पनि कार्यकारी राष्ट्रपतिको प्रणालीमा जान्छु भनेको थिए। अनि यो कुरा मिलिरहेको छ भने तपाईँले दुई तिहाई त त्यति पुगिहाल्यो। तर फेरि अर्को कुरा भन्छु तपाईँलाई, संविधानमा संशोधन गर्न दुई तिहाई चाहिन्छ, जुन दुई तिहाई पुर्याउनलाई प्रचण्ड खुसी हुन्छन्, बरु प्रचण्ड गएर मिठाई देला ल तपाईँले यो ल्याउनु हो भनेर, किनभने उसको प्रचण्ड पथ पनि गोपी क्याच भएको बेला छ नि त, उसको सबै सिद्धान्तहरू खत्तम भएको बेलामा कम्तीमा हाम्रो सिद्धान्तलाई मानिदियो भनेर 20 वर्ष फेरि प्रचार गर्न पाइन्छ नि त, सिद्धान्त मानिदियो भनेर। अनि त्यही भएर मैले उसको गुरु भनेको थिएँ, म गार्जन भनेको त्यही भएर भनेको। अब यो कार्यकारी राष्ट्रपतिको हुन खोजेको ल्याउँछन् यिनीहरूले भनेर म ढुक्क छु भनेर त्यतातिर जान्छ। तपाईँ अब भङ्ग गर्नुपर्छ, भङ्ग गर्नै पर्दैन। तर एउटा कुरा के खबरदारी गर्छु भनेदेखि हो, एमाले, कङ्ग्रेसले अथवा माओवादीले विभिन्न संवैधानिक निकायमा भागभन्डा लगाएर नियुक्ति गरेका छन्। राष्ट्रपति र उपराष्ट्रपति पनि त्यो भागभन्डा लगाएरै नियुक्ति भएको सबैलाई थाहा छ। यो सरकारले राष्ट्रपति, उपराष्ट्रपति अथवा संवैधानिक अरू निकायहरूको भर्ना गरेको जुन कुरा छ नि, त्यो दुई तिहाईको लागि राष्ट्रिय सभाको दुई तिहाई चाहिँदैन, प्रतिनिधि सभाकै 200वटा हटाउन सक्छ। त्यसो भएपछि सपना मल्ल प्रधान न्यायाधीश हुँदै हुन्छ। त्यस पछाडि अख्तियारको प्रमुखको कुरा छ, राजीनामा दिएन भनेर राजीनामा मागिरहेको थियो, दिएन भने त दुई, अब तपाईँले राजीनामा दिने कि हजुरहरूले मैले चाहिँ दुई तिहाईको डन्डा चलाउँ भन्यो भने राष्ट्रपालले सङ्घ व्यक्तिगत
एउटा नैतिकताका आधारमा पनि राजीनामा दिनुपर्ने हो अहिलेसम्म। वास्तवमा यो परिणाम देख्दाखेरि अहिलेका अख्तियार प्रमुखहरूले यी के रोकेर बसेका हुन्? आम रूपमा सोसल मिडियामा पनि यो विषय उठ्न थालेको छ डाक्टर साहब।
त्यही त मैले भन्न खोजेको। तर त्यही त भागभन्डा, उनीहरूले भागभन्डाको आधारमा गएको हुनु भनेदेखि नैतिकता, मैले त अब के भन्नु, मेरो नयाँ प्रस्ताव छ हेर्नुहोस्, सुशासन कायम गर्नको लागि अहिले तुइन बनाउनु, तपाईँ तुइनको बारेमा मलाई सोधिदिनु होला है, त्यो तुइन जुन बनाउनु त्यसको बारेमा भन्नु पर्छ, तुइन कटाएर झोलिङ्गे पुलको बारेमा सोधिदिनु होला, म त्यो भन्नुला फेरि बिर्सेँ भने। तर कुरा अहिले तपाईँलाई मैले कहाँ ल्याउँदैछु भने नि, सुशासन कायम गर्ने हो, जेनजीको आन्दोलनको कुरा गर्ने हो भने सर्वप्रथम एउटा त्यो पोलिग्राफ टेस्ट मेसिन संसद भवनभित्र राख्नुपर्छ। त्यो जति सांसदले बोल्छन् तिनीहरूलाई त्यो मेसिन टेस्ट गरेर बोल्न पर्छ, झुटो बोल्यो कि सत्य बोल्यो सत्य जनताले थाहा पाउनुपर्छ, लाइभ हुन्छ नि त। अनि झुटो बोले बत्ती बलिहाल्छ। अनि पहिले सांसदहरूले मन्त्रीहरूले झुटो बोल्नु छोड्नु बाध्य हुन्छ कि एउटा पोलिग्राफ टेस्ट पहिले संसद भवनभित्र ल्याऊ, त्यस पछाडि सुरुमा टेस्टको रूपमा सर्वोच्च अदालतका सबै बेन्चहरूमा पोलिग्राफ टेस्ट राख, सत्य के हो भनेर बुझ्नलाई। यदि सक्दैन भने हर्क साम्पाङलाई भने उसले चन्दा उठाएर किनिदिन्छ बरु। तपाईँले हेर्नु चन्दै उठाएर धेरै काम गरेछ नि हर्क साम्पाङले त सरकारी बजेटभन्दा। त्यसैले हर्क साम्पाङले भन्यो भने त्यो पोलिग्राफ टेस्ट कि सत्यको पुजारी भन्ने छ नि त हर्क साम्पाङ, त्यसैले उनले त्यो अहिले चाहिँ आह्वान गर्ने हो भने एउटा त म दिन्छु भनेर कसैले भनिदिइसक्छ। उपेन्द्र महतोलाई भन्ने हो भने एक दर्जन म दिन्छु भन्ने बेला लाउँदैनन्। हेर्नुहोस् है तपाईँले भनेको त। तपाईँले अर्को अस्ट्रेलियामा छन् नि एकजना के अरे व्यापारी नेपालको, उहाँले पनि यतिवटा दिन्छु भनेको 100वटा त अहिले नै आउन सक्छ पोलिग्राफ टेस्ट। तर नेताहरूले सार्वजनिक ठाउँमा जुन ठाउँ बोल्छन्, टुडी खेलमा भाषण गर्ने नेताहरूले पनि त्यो पोलिग्राफ टेस्ट एउटा राख्नुपर्ने। कुनै पनि सार्वजनिक कार्यक्रम गर्नेहरूले आफ्नै पार्टीले किनेर भए पनि भाडामा भए पनि पोलिग्राफ टेस्ट लगेर मात्रै भाषण गर्नुपर्ने। वाहियात झुटो भाषण किन सुनाउनु जनतालाई? अनि त्यसले नत्र अझ एउटा मेसिन बनाउनु पर्यो बरु भन्यो भने बनाउँछन्। झुटो बोल्ने बित्तिकै गालामा चडङ्ग चड्काउने खालको एउटा मेसिन बनाएर छेउमा ल्याएर राख्ने होइन, छेउमा ल्याएर राख्ने, अनि भाषण प्रत्येकले राख्नै पर्छ, त्यो राख्दैन क्या लगेर। स्वयंसेवाको रूपमा 15-20वटा किनेर ल्याउने हेर्नुहोस् होइन। अब टुटी यहाँ छ नि त्यो माइती घर मण्डलामा यहाँ हुन्छ नि, यो माइती घरमा भाषण गर्नेहरूले भाडामै भन्छ, अहिले माइक साइक ल्याउँछ नि भाषण गर्ने, त्यो माइक साइक नल्याउने त्यही मेसिन लिएर आउने, जसले झुटो बोल्यो भने गालामा चड्काउने हिँडिहाल्छ। अनि त्यस्तो गरिदिन थाल्यो भने अनि बल्ल 46 सालको यताको भ्रष्टाचारलाई कारवाही गर्न सक्छन्। होइन भनेदेखि चम्बुहरू धेरै छन् त्यो पार्टीभित्र पनि, सत्तामा जाने पार्टीभित्र पनि। त्यसमा चाहिँ हामी होसियार हुनुपर्छ, एउटा कुरा भयो हेर्नुहोस्। त्यसैले दुई तिहाई बहुमत पुर्याएर संविधान संशोधन गरेर जेनजीको माग पुरा गर्ने कार्यकारी राष्ट्रपतिको चुनाव अथवा कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने भिन्नै कुरा हो, त्यो पनि हुनसक्छ, सम्भव छ। तर 46 साल यताको भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्नको लागि एउटा विशेष आयोग बनाएर,
त्यसको मतलब यो आयोग बनाउन, संविधान संशोधन गर्न र प्रत्यक्ष कार्यकारीका आदि निर्णय गर्नका लागि राष्ट्रिय सभा बाधक हुँदैन भन्ने तपाईँको कुरा हो।
हो यो त क्लियर हो, त्यो त नहुने। मैले इक्जाम्पल दिइसकेँ, राष्ट्रिय सभामा हुने मान्छेहरूलाई पनि त्यही चाहिएको छ, कार्यकारी राष्ट्रपतिको निर्वाचन चाहिएको छ कसैलाई, कसैलाई कार्यकारी राष्ट्रिय के प्रधानमन्त्रीको निर्वाचन चाहिएको छ, दुईवटा मध्ये एउटा त हुन्छ नि त। अब त्यसो भइसकेपछि राष्ट्रिय सभा पनि सहभागी हुन्छ सबै। मैले देख्छु कोही पनि चुच्चे नक्सा पास गर्न जसरी सबै सर्वसम्मति गरेको थियो नि, त्यसै गरी कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री निर्वाचनको लागि सबैले सर्वसम्मतिबाट नभयो भने मलाई भन्नुहोस्, बेकारमा डराएर कामै छैन।
अब यो राष्ट्रिय सभा खारेज गरौँ भनेर अनि किन यो खारेजको प्रसङ्ग झिकेकी हुन् त रामकुमारीले?
रामकुमारी भनेको त आफै गएको छ, उसले के भने अब त्यो उसलाई नभन्नु भनेर अहिले उसले ट्रोल बनाउँछ नि, कताबाट बल्ल बल्ल दायाँ के अरे उसको आशीर्वादले गयो कि भनेर भनेको छ नि। त्यो भन्नेपछि त खारेजै गर्नुपर्छ भने विद्रोह भने उसलाई गाली गर्नु त रुक्छ नि मान्छेहरू, यसले यसो भने चाहिँ गाली गर्न छोड्छन्। आफूलाई गालीबाट बच्नलाई म त त्यो एउटा तपाईँलाई बताउँछु। सिरामा एउटा थियो क्या त्यस्तै एउटा हुल थियो, अनि त्यो हुलबाट जानु पर्ने जाने बाटो थिएन, त्यो चाहिँ पर सिडिओ र एसपीलाई गाली गर्दै बसेको हुल थियो क्या। हामी पत्रकारहरू अब कसरी निक्लिने, त्यहाँ त कुट्छन् भन्ने हो क्या। मैले ए मसँग आइडिया छैन भने के भने सिडिओ र एसपीलाई गाली गर्दै गयो भने उनीहरूले बाटो छोडिदिइहाल्छन्। अनि म गाली गर्दै गएको, हामीलाई त बाटो छोडिदिइहाल्यो, ए हाम्रो समर्थक रहेछ भन्ने हो नि त। एक सौ अलिक परसमा गाली गऱ्यो, त्यसो आफ्नो न्युज लेख्नु छँदैछ, अनि बाटो क्लियर भयो भने सबैजना छक्क पऱ्यो, कस्तो आइडिया ल्याएको भनेर। अनि त्यो उनीहरूको माग दियो, त्यही अनुसार गरिदियो नि त। अब अहिले उसलाई गाली गर्ने मान्छे जो छ त्यसको माग उसले त खारेजै गर्नुपर्छ भने अँ ठिक भने हाम्रै पो रहेछ भनेर भन्ने भए, त्यो भएर उसले त्यो गरेको। त्यति पनि सेन्स नलाएर हुन्छ, हामीले आफै प्रयोग गरेको छौँ कतिपल्ट त्यो। अनिखेर
डाक्टर साहब, यो एउटा रोचक प्रसङ्ग पनि हो सँगसँगै। अर्को कुरा छ, यो पुराना राजनीतिक दलहरू विशेष गरी काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी जुन खालको पराजयको तहमा पुगे, यो नैतिकताका आधारमा नेतृत्व छोड्नुपर्छ भन्ने कुराले अहिले बहस पाएको छ। तर अहिलेसम्म नैतिकता प्रदर्शन गरेको देखिएन, न एमालेमा त्यस्तो देखियो, बरु एमालेका जिल्ला अध्यक्षले राजीनामा गरे, कुन जिल्लाका हुन् भर्खरै समाचार आएको छ, न मकवानपुरका जिल्ला अध्यक्षले राजीनामा गरे नैतिकताका आधारमा। तर त्यो कुरा केपी ओलीमा लागू भएको छैन, अहिलेसम्म एमालेका नेताहरूमा लागू भएको छैन र गगन पनि राजीनामा गर्ने कि नगर्ने भन्ने दोधारमा छन् भन्ने सुनिन्छ। जो पराजय भोगेका छन् ती भोग्ने नेताहरूले त्यो पार्टीका नेतृत्वले नैतिक जिम्मेवारी, त्यो पराजयको नैतिक जिम्मेवारी लिनुपर्ने हो कि होइन, र उनीहरू अहिले कुन मनोदशामा छन् तपाईँको देखाइमा?
केही मनोदशा छैन उनीहरूले राजीनामा पनि दिँदैनन्। हेर्नुहोस्, दिने भनेर यसो भनेको जस्तो गर्छन्, बजार मार्केट बुझ्छन्। पार्टीको सभापति भइरह्यो भने दूतावासबाट पैसा आउँछ, व्यापारीहरूलाई पार्टी सभापति पार्टी चलाउनु पैसा ल्यायो माथि दिन्छन्, आफ्नै पार्टीका व्यापारीहरू छन्, ल त ठेका सेका यताउता यसपालि पार्टी यस्तै बिजोग भयो, तिमीले अलिक सहयोग गर्नुपर्छ है, पछि फेरि तिमीलाई राजदूत बनाइदिउँला नि पार्टी सत्तामा गयो भने लोभ के देखाइवरी पैसा कमाउनु पर्छ। त्यो मैले एउटा मान्छेले एउटा पार्टी अध्यक्षलाई मैले भेटेको थिएँ क्या, नजिकको साथी भएको कारणले त्यो पार्टीको उसको नजिक भएर ल पार्टी खोल्ने लाग्यो भनेर यति पैसा कति पैसा लाग्यो के गर्यो भन्ने कुरा नजिक भएर सोधेँ। उसले के भन्छ भने पार्टी खोल्दा राम्रो रहेछ, के भनेर सबभन्दा बढी चन्दा मलाई ग्यासका त्यो हुन्छ नि ग्यास एसोसिएसन, त्यसले पो बोलाएर चन्दा दियो मलाई भन्थ्यो क्या। उसले चाहिँ चन्दा दियो त मोटे अरूभन्दा बढी दिएको त्यसैले भने मलाई होइन, सुने होइन। अनि भनेपछि पार्टी अध्यक्षलाई के थाहा हुन्छ नि कहाँ कहाँबाट चन्दा आउँछ त्यो सब थाहा पाएको हुन्छ। अनि त्यो भएपछि त्यो उसले त्यो गर्थ्यो नि, के कमल थापाको बारेमा तपाईँलाई मैले भन्थेँ नि, किन पार्टी अध्यक्ष भएर बस्यो भने त्यो सबै त्यो आउने त्यो दसी जुन आउँछ त्यो दक्षिणा भयो भने त जीवन चल्यो, देश चल्यो, आफ्नो व्यक्तिगत स्वार्थ पुरा हुन्छ। अनि जनताको सेवा गर्नुभन्दा आफ्नो मेवा खानालाई पार्टी अध्यक्ष भएकाहरूले पार्टी छोड्छन्। सुन तस्करलाई सहयोग गर्ने, ड्रग तस्करलाई सहयोग गर्ने, अनि राष्ट्रियताको कुरा गरेर जनतालाई झुक्याइराख्ने के त्यस्ता मान्छेहरू गिट्टी बालुवा क्रसर उद्योगको तस्करहरूलाई सहयोग गर्ने, अदालतले कारवाही गरिसकेको मान्छेसँगै कानमा चढेर उसलाई पैसा खर्च गर्न लाउने। अनि त्यो त के भने जे पनि आर्थिक रूपमा हिसाब किताब गरेर प्रधान के अरे राष्ट्रपति भएका अथवा प्रधानमन्त्री भएका अथवा पार्टी सभापति, तपाईँले पार्टी सभापति कुरा गर्नुहुन्छ, पार्टी सभापति भएकाहरू जसले जनसेवा गर्ने इच्छाले गरेका थियो, पार्टीको सङ्गठन विस्तारको लागि गरेको थियो, त्यो चाहिँ राजीनामा दिइहाल्छ नैतिकता कुरा। जसलाई चाहिँ त्यो क्याप्चर पार्टी सभापति क्याप्चर गरेर अर्काबाट हत्याएर यता पैसा कमाएर रमाइलो गर्नु छ, त्यसले कहाँ छोड्छ? यसपालि थाहा पाइन्छ, यसपालि थाहा पाइन्छ। केपी ओली र गगन थापा मैले भने जस्तो पार्टी हत्याएर कमाउन गएका हुन् कि जनतालाई आदर्श सिकाउन गएका हुन् भन्ने कुरा। एउटा प्रदीप गिरी थिए नेपाली काङ्ग्रेसभित्र, के गरे? कहिले मन्त्री बन्न चाहेन, किनभनेदेखि मन्त्री बनेर बदनाम कमाउनु छैन भन्यो भने कतिपल्ट अफर आयो, प्रधानमन्त्री पनि अफर आएको थियो उहाँलाई। मलाई सुनाउँथ्यो केपी ओलीले भनेको के अरे रामवरण यादवले भन्दा प्रचण्डले राजीनामा दिइसकेपछि रामवरण यादव राष्ट्रपतिले तपाईँलाई म प्रधानमन्त्री नियुक्ति गरिदिन्छु, एक महिनाभित्रमा विश्वासको मत लिइहाल्नुहोस् अनि तपाईँ प्रधानमन्त्री हुनुहोस् भन्दाखेरि प्रदीप गिरीले मान्नु भएन। दिउँसो बोलाएर हाम्रो केपी ओलीले तपाईँलाई राष्ट्रपति यसो भन्नुभएको रहेछ, हाम्रो एमालेको पनि समर्थन छ, तपाईँ लिइहाल्नुहोस् है, म खान्न भन्यो भने प्रधानमन्त्री पद छोडेको मान्छे। एउटा त्यस्तो आदर्श अहिले पनि हामी प्रदीप गिरी मधेसको छोरालाई प्रधानमन्त्री बनाउनु पर्छ एकपल्ट भन्दै हुन्थ्यो भनेर म बारम्बार भनिरहेको छु। तर तर गगन थापा विक्रम टेम्पू 4 पटक यहाँ संसदमा प्रयोग भइसक्यो, विक्रम टेम्पू भएर गएको तराई भनेर म भनिदिइरहेको छु नि त। अब विक्रम टेम्पू भएर गएको मान्छेलाई पार्टी सभापति राजीनामा दिएर कम्तीमा धेरै पैसा खर्च गरेर अब पैसा त चाहियो। पहिले पहिले उहाँ इन्डियातिर अथवा विश्वको तपाईँले हेर्नु भने धेरै राष्ट्रपति भइसकेका मान्छेहरू पनि अथवा हारेका मान्छे आफ्नो पुरानो पेसामा जान्छन् क्या, उसको पेसा त केही छैन, त्यो राजनीतिक पेसा होइन नि त। भने उनले क्रसर उद्योग खोल्न सहयोग गरे कसलाई भने त्यहाँको क्रसर उद्योग, त्यही उसले फेरि के भनेको एउटा कुरा मलाई माया पनि लाग्यो बिचरा रवि के अरे उसँग हाम्रो गगन थापासँग, म अब ती सर्लाहीमै घर बनाउँछु भनेको छन् क्या। अब सर्लाहीमा घर बनाएपछि त्यहाँ जागिर के होला त भन्दा हैट त्यो क्रसर उद्योगको म्यानेजर बनाइदियो भने ढुक्क हुन्छ, कम्ती अलि दिन कमाउँछन्, खर्च भएको असुल गर्छन्। त्यो हैसियतले म भनिरहेको छु उहाँलाई राजीनामा त कुरा छैन, दिए पनि नदिए पनि कुनै काम छैन, राजीनामा दिए पनि नदिए पनि उनको भ्यालु छैन। अब
डाक्टर साहब, यो सँगै यो निर्वाचनको परिणामसँगै एउटा बौद्धिक वृत्तमा एक खालको बौद्धिक वृत्तमा के बहस र बौद्धिक सामग्रीहरू सार्वजनिक भइरहेका छन् भने नेपालमा अब काङ्ग्रेस र एमालेको युगको अन्त्य भयो, अब चाहिँ नयाँ युग सुरु भयो भन्ने खालका निष्कर्षहरू पनि निकालिएको छ।
त्यो सब तपाईँ त्यो बौद्धिक वर्गहरूको युग पनि अन्त्य भइसक्यो, त्यो पनि बुझ्नु पऱ्यो। फेरि अर्कालाई यसरी देखाउँदाखेरि आफूतिर पनि हेर्नुहोस् है, त्यो बौद्धिक वर्ग जसले त्यो दुइटाको युग अन्त्य भएको छ नि, तिनीहरूको पनि युग अन्त्य भइसक्यो। नभन्नुहोस्, म त्यो भनिदिन्छु, कुनै बौद्धिक वर्गले यसले भन्नु भनिदिनुहोस् तिम्रो पनि अन्त्य भयो भन्दैछ, बौद्धिक वर्गको अन्त्य भइसक्यो, त्यो पनि विचार गर्नुहोस्, आफूतिर आफ्नो पनि अन्त्य भएको छ भने बुझ्नुहोस् है तपाईँले। किनभनेदेखि एउटा पार्टीको लेभल लागेको मान्छे बौद्धिक वर्ग हुन्छ, विषयवस्तु जे हो ठिक त्यो पो भन्नुपर्छ त।
यो युग अन्त्य भयो भन्ने निष्कर्ष जुन बहस गरिएको छ नि, यो युग अन्त्य भएको हो काङ्ग्रेस एमालेको अस्तित्व?
होइन, यो अन्त भएको होइन। कम्युनिस्टलाई पश्चिमाहरूले अथवा अमेरिकाले नेपालमा अब कम्युनिस्टको आवश्यकता छैन, जबसम्म नेपालमा कम्युनिस्ट रहन्छ तबसम्म तिब्बतीहरूलाई यहाँनिर राम्रोसँग प्लेग्राउन्ड पाइँदैन भन्ने निष्कर्ष निकालेर कम्युनिस्टलाई भित्तैमा पुर्याउने क्रममा मादल छापलाई पनि मादल पनि फुटाइदिएका हुन्। अरू के भन्नु त, त्यति भनिसक्यो। कहिले हार्दैनन् भनेको भक्तपुर एकमा पनि हराइदिएका हुन्। त्यो भनेको के त भन्दाखेरि अमेरिका रिसाएको
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालको नयाँ परिणाम, नयाँ परिवेश र अवस्था देखा परेको छ राजनीतिमा, अब आगामी दिनमा यो नेपालको राजनीति कसरी अगाडि जान्छ होला तपाईँको विचारमा? दर्शक श्रोताहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
होइन। नेपाल राजनीति त अब सबभन्दा पहिले सजिलो एन्सर के छ भने अब सबै प्रक्रियामा जान्छ, प्रक्रियाले जे हुन्छ त्यही हुन्छ। तर यहाँ के छ, रात रहे अग्रख पलायो हुन्छ। कानुन यस्तो छ, छिद्रहरू, कानुनमा छिद्रहरू, धेरै कानुनहरू संशोधन गर्नुपर्ने छ। अब यहाँ हेर्नुहोस्, कुरा के छ भनेदेखि जनताले बुझ्नुपर्ने कुरा के छ भनेदेखि संविधान संशोधन गर्न सजिलो छ, किनभने त्यो मुद्दामा सबै मिल्छन् जुन जुन मुद्दाहरू छ। तर विधेयकहरू बनाउँदाखेरि आर्थिक विधेयक चाहिँ राष्ट्रसभाले पास नगरे पनि फेरि फर्काएर पठाएर उसले फेरि पास गर्न सक्छ आर्थिक विधेयक चाहिँ। तर अरू यस्ता केही विधेयकहरू छन् जुन विधेयक पास गर्दा राष्ट्रसभाबाट पनि छुट्टै पास हुनुपर्छ, त्यो विधेयक चाहिँ पास नहुने बेला छ है। फेरि प्रतिनिधि सभाको दुई तिहाई पुर्याएर संवैधानिक निकायहरूलाई हटाउलान् त हटाउन सक्छन्, तर केही विधेयकहरू यस्ता छन्, तपाईँले विधेयक बनाउने तरिका, कानुन बन्ने तरिका, प्रक्रिया हेर्नुभयो भने यहाँ राष्ट्रपति रोकेर राख्न पनि सक्छन्, राष्ट्रपति नै चेन्ज गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसो भएकोले के भने मैले के भन्छ, सरकार बालेन्द्र शाहले बनाए पनि अथवा रवि लामिछानेले बनाए पनि राष्ट्रसभाले त बनाउँछ, त्यो पार्टीले, त्यो सरकारले एउटा राष्ट्रिय सहमति गर्ने एउटा विङ्स तयार गर्नु पर्यो। राजनीतिक रूपमा राष्ट्रिय सहमति गर्ने एउटा दह्रो संस्था बनाउनु पर्यो, जसले राष्ट्रिय मुद्दाहरूमा एक भएर हामी मिलेर जाउँ, होस्टेमा हैँसे गरेर जाउँ भनेर अघि गयो भने सम्भव हुन्छ। नत्रमा राजा महेन्द्रले दुई तिहाई काङ्ग्रेसको आयो भनेर माथिल्लो सदनमा बीपीकै विरोधी उसकै दाई हारेको मान्छेलाई लगेर त्यहाँ राष्ट्रसभामा लगेर राखिदिएका, टङ्क प्रसाद आचार्य लगेर राखिदिएर यहाँ के गरेको थियो भने नि ठ्याक्क दुईजनाले दुई तिहाई नपुग्ने गरी, किन दुई तिहाई मिलाउमा दुईजनाले नपुग्ने गरी राजाले 10जना मनोनित गर्थ्यो नि, त्यो मनोनित गर्ने हिसाब किताब गरेर दुईजना नपुग्ने गरी हालिदिएर अनि उसको हातै बाँधिदिएको थियो बीपीको। त्यो चाहिँ राष्ट्रिय सभामा चलाकीको पूर्ण 10जना हालेर हात बाँधिदिए दुई तिहाई ल्याउनलाई, र साँच्चै 18 महिना पछाडि साँच्चीकै हात बाँधेर लगेर थुनिदिए, पुर्याइदिए।
सुन्दरी जल पुर्याइदिए।
त्यस्तै हुनसक्छ है। त्यही 15 साल नदोहोरियोस्, बुमऱ्याङ नहोस्, दुई तिहाई भनेर फुइँ लगाएकै हो बीपीले, के हालत भयो देखिहाल्नुभयो। त्यसैले अहिलेको अस्थिर अवस्थामा हामी सबैले नेपाली सेनाले सचेत भएर हेरिरहनुपर्छ है। देशमा विदेशी सेनाको परेड खेल्न दिनु हुँदैन भनिरहेको अवस्थामा दुई तिहाईको उन्मादले राष्ट्रिय सहमति नबनाइकन, अझ मैले के भन्छु, राष्ट्रिय सहमति पनि बनाउने र परराष्ट्र नीति पनि पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीति अन्तर्गत रहेर सबै पार्टीको साझा एउटा परराष्ट्र नीति बनाएर एउटा परराष्ट्र नीतिको श्वेतपत्र जारी गर्नुपर्ने आवश्यकता छ, जसले गर्दा नेपाल सिक्किमीकरण हुनबाट बच्छ अथवा नेपालको सिमाना छुट्याउनेबाट बच्छ अथवा अरू कुनै माध्यमबाट विदेशी सेना यहाँ आउने अवस्थाबाट नेपाल बच्न सक्छ। चाइनाले पनि खुट्टा उठाउन थालिसके जस्तो लाग्छ। कुनै पनि बेला चाइनाले पनि रुसले युक्रेनलाई अति गरिस् भनेर युक्रेनलाई गर्दै जस्तो नेपाललाई पनि अति गरिस् भनेर युक्रेन स्टाइलले चाइना पनि उता रुस गयो यता चाइना आउन सक्छ। यी सबै कुरालाई गर्नको लागि सरकार 5 वर्ष चलाउनु पायो भने मक्ख भएर नबस्नुहोस्। एक दिन यस्तो भेल आउँछ, राजनीतिक भेल, त्यसले तपाईँलाई बगाइदिन सक्छ, प्राकृतिक प्रकोपमा पर्न सक्नुहुन्छ, विपदमा पर्न सक्नुहुन्छ। विपदबाट बच्न एउटै उपाय छ, राष्ट्रिय सहमतिको एउटा परराष्ट्र नीतिको श्वेतपत्र जारी गर्नु पहिलो आवश्यकता हो। यसको लागि आम पब्लिकले जनसमुदायलाई, सत्तामा जानेहरूलाई सचेत गराउने काम गरिदिनु भयो मात्रै पनि अहिले नेपाल तत्काल सिक्किमीकरण भइहाल्दैन, फिजीकरण भइहाल्दैन, युक्रेनीकरण भइहाल्दैन। तर त्यो नगरे भने तपाईँ सुतेकै दिन भोलिपल्ट बिहान उठ्दाखेरि हँ भनेर सपना होइन विपना हुन्छ र नेपाल युक्रेन भइसकेको हुन्छ। यसमा चाहिँ सचेत हुनुपर्ने अवस्था छ।
डाक्टर साहब, यो निर्वाचनमा क्षेत्रीय दलहरू, पुराना क्षेत्रीय दलहरू समेत बढारिए र साना दलहरू भनेर जसलाई भनिन्थ्यो ती साना दलहरूको अस्तित्व पनि सकियो। नेमकिपाको अस्तित्व बढारियो, चित्रबहादुर केसी एक सिट भए पनि सदनमा हल्ला गर्थे, राष्ट्रिय जनमोर्चा त्यो बढारियो, नागरिक उन्मुक्ति बढारियो, सीके राउतजीको पार्टी बढारियो निर्वाचनबाट, अरू थुप्रै मधेसवादी दलहरू पनि बढारिएर नयाँ एउटा परिवेशमा रासोपा उदायो र साना दलको रूपमा अहिले हर्क साम्पाङजीको श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी कायम रहेको स्थिति छ। अब हर्क साम्पाङको राजनीतिक दल राष्ट्रिय पार्टी बन्न सफल भयो, यसलाई तपाईँले कसरी लिनुभएको छ र हर्क साम्पाङको राजनीतिक यात्रा यो सफल हो कि असफल हो? उनी त प्रधानमन्त्री हुने महत्त्वाकांक्षा राखेर निर्वाचनमा होमिएका थिए,
चुनावमा जसले पनि प्रधानमन्त्री हुन्छु नै भनेर गएको हुन्छन्, सगरमाथा चढ्नेले सगरमाथा शिखरमा पुग्छु भनेरै चढेको हुन्छ होइन।
सडेको हुन्छ।
त्यस्तै उसले पनि प्रधानमन्त्री हुन्छु नै भनेको छन्। नेपालको संविधानले अहिले बहुमत ल्यायो राजसभाले, त्यही भएर उनी प्रधानमन्त्री हुन नपाउने भए भिन्दै कुरा, तत्कालको लागि अवसर उसले पाउने भए। तर के हुन्छ भनेदेखि 3-4 महिनाभित्रमै राजसभा के अरे तपाईँले यो राजसभा पार्टी त पहिले पनि गठन पहिलेदेखि आएको 21 सिट भएर यो त 3-4 महिनाभित्रमै गठन भएर यस्तो राजसभाको भेल बगेको बेलामा, अरू पार्टीलाई स्वतन्त्र लडाएको बेलामा, अरू अन्य पार्टी सब स्वतन्त्र लडाएको छ, उसले एउटा प्रकोपले भनौँ न एउटा विपद आएको छ, तर त्यस्तो बेला पनि ठडिएर बसेको हर्क साम्पाङको पार्टी जुन छ, जसले 3टा त प्रत्यक्षमै जिते, त्यस पछाडि समानुपातिकमा 3,50,000 त ल्याइसक्यो, 80 लगभग लगभग 3.75 4 लाख नै पुर्याउने वाला छन् उनीहरूले, होइन? त्यो स्थिति देखिन्छ। भनेपछि के छ भनेदेखि यो ल्याउनुमा के छ भनेदेखि उनको सत्यता, देशभक्ति, भ्रष्टाचार गर्न नचाहने र अर्को कुरा चाहिँ कुनै काम गर्नलाई आफूले गरेर देखाउने अनि यसरी गर्नुपर्छ भन्ने। त्यस पछाडि हर्कवाद, जसमा प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भनेर सिद्धान्त बनाए, ए यो सिद्धान्त राम्रो रहेछ भनेर एउटा सिद्धान्तको आधारमा मान्छेले भोट दिए। त्यो समग्रमा हेर्दाखेरि उनीहरूको टिम बलियो थियो, जसले गर्दाखेरि धेरै कम 109 जना मात्रै प्रत्यक्षमा उठाएका थिए होइन। त्यो भएपछि त्यही पनि यत्रो गरेर जिते। अरूको जहाँ हेर्दा यसपालिको मौसम हेर्दाखेरि चाहिँ त्यो जित्नु पनि ठुलो उपलब्धि हो भनेर सबैले भनिसकेका छन्, जसको लागि उनलाई सहयोग गर्ने सबैलाई धन्यवाद दिउँ। र उनी संसदमा आएका छन्, अहिले संसद भएर आए होइन, सांसद भएर आए, संसदमा आउँछन्। मैले के भन्ने गरेको छु भने प्रधानमन्त्रीले के बोल्छन् भन्ने मतलब हुँदैन। अब त्यहाँ हर्क साम्पाङजीले आज के राख्छन् कुरा भन्ने छ, किनभने तपाईँले हेर्नु भने हर्क साम्पाङले मेयर हुने बित्तिकै धरानमा मेयर भएको शपथ ग्रहण गरेको भोलिपल्टै त्यो खोलामा पानी लिन गएको थियो क्या, त्यो अहिले जुन खोलामा जान्छन् सबभन्दा पहिले गरेका कति 30-40 किलोमिटर पर ल्याएको हो, त्यो खोलाको पानी ल्याउनलाई भोलिपल्टै गएको थियो। त्यो सँगै गएको मान्छेहरू चाहिँ हामीले इन्टरभ्यू लिएको थियौँ।
अब त्यतिखेर उनी त्यो पानी ल्याए खुवाए पनि, धरानमा पानीको धारो उनले खसाएर त्यहाँ नुहाएको पनि देख्यौँ हामीले, सफल पनि भए होइन।
खुवाए पनि हो, ए हो भयो हजुर।
अब अहिले उनले दार्चुलामा तुइन हटाएर झोलुङ्गे पुल हाल्ने अभियान सुरु गरेका छन् र हरेक नागरिकलाई 10 रुपियाँदेखि माथि जति सक्नुहुन्छ सहयोग गर्नुहोस् भनेर सम्पर्क नम्बर पनि दिएर अपिल गरेका छन् हर्क साम्पाङले।
सहयोग गर्नुहोस् भनेर।
उनको श्रम संस्कृति अभियानलाई अर्को तरिकाले उनले जोड्न खोजिरहेका छन्। यो उनको कार्यशैलीलाई कसरी हेर्नुहुन्छ? यही शैलीले उनी राजनीतिक रूपमा आफ्नो पार्टी विस्तार गर्ने अभियानमा छन् या उनले त्यो आफ्नो हर्कवादको एउटा अभियानमा प्रश्न नआओस् भन्ने हिसाबले श्रम संस्कृतिलाई जोडिराखेको छु है भन्ने एउटा देखाउवा मात्रै हो? यो के हो उनको यो अभियान?
यसो पूर्व मेचीदेखि महाकालीसम्म जहाँ पनि हाम्रो श्रम संस्कृतिले काम गर्छ है भन्ने 3 करोड जनतालाई विश्वास दिलाउनु पर्नेछ। र त्यहाँको जुन तुइन हटाउँछु भनेर पटक पटक भने कसले, केपी ओलीले, तर उनले त्यहाँ कमिसन कम आउने भएपछि हटाएनन् अथवा के जहाँ बढी कमिसन त्यहाँ गयो क्या, झुलुङ्गे पुलमा धेरै खासै कमिसन आउँदो रहेछ, यो ठिक छैन, यो प्रोजेक्ट हटाऊ भनेर अलिक बढी कमिसन आउने कता उता लैजाऊ भनेको त्यो दिमाग नै पैसाको दिमाग भएकोले त्यो हट।
केपी ओली उनले उता टावर बनाउनतिर थाले,
तर हर्क सरकारी बजेट बाहिरबाट गर्न खोज्दैछन् होइन। यो त के भनेदेखि एउटा मानवीय भाव पनि यसमा छ क्या। प्रकृति, त्यो प्रकृतिले त्यहाँको मान्छेहरूलाई स्कुल जाने विद्यार्थीहरूलाई प्रत्येक दिन जानुपर्छ नि, स्कुल जानु त हटिया जाने भयो हप्तामा जाने, स्कुल जाने प्रत्येक दिन जानुपर्छ, त्यस्तो ड्रेस लगाएको विद्यार्थी तुइनमा चढेर गइरहेका छन्, कुन दिन खस्छन् थाहा छैन। अनि त्यस्तो मानवीय समय प्रकृतिले त्यस्तो अवस्था, त्यहाँ प्रकृति त्यस्तो छ, मानव पनि जोखिम छ, त्यहाँ संस्कृति के छ, झुलुङ के त्यो तुइन नै संस्कृति भएको छ। संस्कृतिमा तुइनभन्दा सुरक्षित झुलुङ्गे पुल भएकोले झुलुङ्गे पुल बनाउने अभियानमा गए। त्यो चाहिँ प्रविधि अहिले विकसित भएको तुइनभन्दा तुइन प्रविधि परम्परा भयो, नयाँ प्रविधि सुरक्षित प्रविधि भने चाहिँ त्यसैले प्रकृति संस्कृति र प्रविधि तिनटै जोइन गरेर अनि जीवन हुन्छ, त्यो जीवन बाँच्छ भने कस्तो राम्रो।
सुरक्षित भयो नि त यो त।
त्यो उनको प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भन्ने कुराको उदाहरण प्रुफ गर्नलाई पनि त्यो झुलुङ्गे पुल बन्यो भने त्यसले प्रुफ पनि गर्छ त्यो सिद्धान्तलाई हेर्नुहोस् है त। त्यसो भएपछि उनले त्यसलाई बढी फोकस गरिरहेका छन्। इक्जाम्पल पनि देखाउनु पऱ्यो नि त, गरेर पनि यसो हेर्नुहोस् है, यो प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्यो, देख्नुभयो यहाँ भनेर भन्न पाइयो। तर अर्को जिल्ला मेरो के सुझाव छ भनेदेखि तपाईँले आह्वान गर्नुभएको छ, गर्ने भन्नुभयो, ब्यास गाउँपालिकामा एउटा मात्रै तुइन छैन त्यस्तो। त्यहाँ रामसुबक महतोजी त्यो एरियामा दुईपल्ट तिनपल्ट जानुभएको छ हेर्नुहोस्, त्यो एरियामा तुइन चढेर पनि उहाँ हिँड्नुभयो, रिपोर्टिङ गर्नुभएको छ। फेरि तुइनमै त्यही उहाँले भनेकै तुइनहरूमा चढेर रामसुबकजीले रिपोर्टिङ गर्नुभएको। तपाईँसँग इन्टरभ्यू दिनुभन्दा अगाडि मैले रामसुबकजीलाई भने तपाईँले त्यो तुइनको बारेमा मलाई पठाइदिनुहोस् त के छ, किन हामीले अब त्यो इन्फो भएर कम्तीमा हामीले कसलाई जानकारी दिनु पऱ्यो भन्दाखेरि हर्कजीलाई र हर्कजीको टिमलाई जानकारी दिनु पऱ्यो भनेर। त्यहाँ के हुनसक्छ भने हर्कजीले के विचार गर्नु पऱ्यो भने हो प्रकृति संस्कृति प्रविधिलाईबाट जीवन बन्छ भन्ने कुरा त्यो इक्जाम्पल गर्न सकिन्छ, तर त्यहाँ एउटा मात्रै तुइन छैन, कम्तीमा 5वटा तुइन छ। त्यो मलाई रामसुबक महतोजीले भन्नुभएको, म त्यो फिल्डमा गएर 5वटा तुइन छ ब्यास गाउँपालिकाभित्र को, त्यो पनि त्यो रुटमा हिँड्दाखेरिको बाटो भयो, भित्र कतिवटा थाहा छैन, उहाँ गएको एरिया हेर्दाखेरि 5वटा नजिक नजिक आफ्नो आफ्नो पार्ट पर्ने ठाउँमा बनाएर राखेका छन् मानिसहरूले भन्नुभयो होइन। त्यो भनेपछि त्यो के 5वटा तुइन हटाउनलाई 5वटा झुलुङ्गे पुल बनाउन खोज्नुभएको हो अर्को चाहिँ त्यहाँको बेस लाइन सर्वे भएको छ भन्नु खोजेको मैले। अब एउटा देखियो त्यसको बारेमा बनाउनु भन्दा अब त्यो कुन चाहिँ बनाउनु खोजेको हो त, त्यहाँ कतिवटा छ त भने दार्चुलामा श्रम संस्कृति पार्टीका कार्यकर्ताहरू छन् अथवा अरू शुभचिन्तकहरू छन् जसले त्यो बनाउनु खोज्दा दार्चुला गाउँपालिकाकै अध्यक्ष होलान् अथवा त्यहाँको वडा अध्यक्षहरू होलान्, उनीहरूले यति गरिसकेपछि कम्तीमा सोसियल मिडिया मार्फत त्यहाँको पत्रकार साथीहरू होलान् दार्चुलाका, उहाँहरूले यो दार्चुला जिल्लामा यतिवटा तुइन छ भनेर हालिदिनु पऱ्यो प्लिज। सबभन्दा पहिले त त्यसमध्ये जुन नेपालबाट नेपाल जाने बाटो हुन्छ नि, उतापट्टि पारिपट्टि पनि नेपालको सिमानाभित्रै यतापट्टि पनि नेपालको सिमानाभित्रै छ भने त्यो हर्क साम्पाङले गर्न सक्ने भए श्रम संस्कृति पार्टीले गर्न सक्छ। तर त्यो तुइन महाकाली नदीमा छ र त्यो नदीबाट पारी भारत पर्छ भने भारतले बनाउनु दिँदैन। एकपटक भारतले त्यो तुइन काटिदिएको भनेर सुन्नुभएको छ, एउटा बाइकले लडेको भनेर हो, त्यो भएको देखेको भनेपछि तुइन त राख्न दिएको छैन, झुलुङ्गे पुल राख्न देला भारतले।
एउटा के धामी त्यहाँ बगे पनि।
अर्को चाहिँ यसमा अन्तर्राष्ट्रिय दबाब पनि चाहिन्छ र अर्को कुरा के चाहिन्छ भनेदेखि यसमा राष्ट्रिय दबाब पनि चाहिन्छ। र यसमा के छ तपाईँले दिनुभयो भने म त दार्चुला दुईपल्ट पत्रकारिता पढाउन गएको छु हेर्नुहोस्, दार्चुला दुईपल्ट पत्रकारिता पढाउन जाँदाखेरि त्यहाँको जुन धारचुलाको जुन दार्चुला आउने बाटो छ नि, धारचुला भनेको इन्डिया, दार्चुला भनेको नेपाल, दुईवटा बिचको जुन झुलुङ्गे पुल छ त्यो झुलुङ्गे पुलमा कहिले 6 बजीदेखि अलिकति टाइम अलिक कहिले कहिले काहीँ 6:30 बजीदेखि फाटक लाग्छ, भित्र आवाजात गर्नै पाइँदैन। कुदाकुद गरेर यति बजे भनेपछि कुदेर कुदेर आफ्नोतिर गयो। उताको मान्छेहरू नेपालीहरू कुदेर यता आइहाल्छ, छिरिहाल्छन्, इन्डियन यता बजारमा आएका छन् भनेदेखि त्यहाँबाट कुदेर जान्छन्, किनभने त्यो छिर्नै पाइँदैन। त्यस्तो संवेदनशील लिएर भारतले गर्यो किनभने भारतले सुरक्षाको दृष्टिकोणले त्यो गरिरहेछ भनेदेखि तपाईँले बनाउनु खोजेको यदि त्यो भारतसँग सिमाना जोडेको तुइनलाई हटाएर झोलुङ्गे पुल बनाउनु खोज्नु भएको हो भने नेपाल र भारत बिचको सम्झौतालाई नै एकपटक गहिरो ढङ्गले बुझेर नेपालको संसदबाटै पारित गरेर त्यहाँ चाहियो भन्ने पहिलो प्राथमिकता दिएर त्यसलाई बालेन्द्रजीको पनि सहयोग लिएर संसदको सरकारको सहयोग लिएर सुशीला कार्की अहिले एक्टिभ हुन्, किन चैत 10 गते धेरै टाइम बाँकी छ नि त, चैत 10 गते बालेन्द्र हो। अहिले सुशीला कार्कीले लाई एकदम प्रशंसा गरिरहेको थियो मोदीले। सुशीला कार्कीजी, श्रम संस्कृति पार्टीले हर्क साम्पाङजीले त्यहाँ बनाउनको लागि जुन अभियान चलाउँदै हुन्छ, यसमा नेपाल सरकारको भिजन के छ? उहाँले बनाउनु खोजेको तुइन हटाएर बनाउनु झोलुङ्गे पुल बनाउनु खोजेको कुरा अन्तर्राष्ट्रिय कानुनअनुसार हामीलाई कतिको सहज छ त? यस बारेमा चाहिँ सरकारले छिटो खोजेर जनतालाई क्लियर बनाइदिनुपर्छ। होइन भनेदेखि लाखौँ मान्छेले त्यहाँ सहयोग गर्छन्। हेर्नुहोस् है, त्यो डम्पिङ भएर बस्यो भने त, काम गर्न नपायो भने त सधैँ सरकारलाई गाली गर्छ नि त। त्यसो भएपछि यसमा हामी संवेदनशील हुनुपर्छ। हर्क साम्पाङजीलाई पनि मलाई के अनुरोध छ भनेदेखि त्यहाँको तपाईँको कार्यकर्ताहरूसँग भेटेर सुरुवात कहाँबाट गर्ने भन्ने हुन्छ नि, 4-5वटा एकैचोटि गर्दाखेरि त्यो कुन कुन चाहिँ नेपालभित्रबाट नेपाल जाने बाटोको तुइन छ त्यसलाई पहिलो प्राथमिकता दिएर नेपालबाट भारत जाने कुरा चाहिँ कागजी प्रक्रिया पुरा गरेर कानुनी प्रक्रिया पुरा गरेर त्यसलाई त्यसमा चाहिँ सरकारको सहायता लिनुपर्छ। फेरि
सहायता लिनुपर्छ। दुई पक्षलाई समझदारी बनाएरै गर्न सकिने पनि हुन्छ नि त।
हुनसक्छ,
कति ठाउँमा दुई पक्षीय दुईटै देशहरू मिलेर बनाएका पुलहरू पनि छन्, मितेरी पुल भनेर भन्ने कुराहरू छ।
छन् हो त, मितेरी पुल भन्छौँ हामीहरू होइन, त्यसलाई श्रम संस्कृति पुल भनेर नाउँ राख्ने होला।
यदि त्यस्तो भूगोलका हिसाबले एउटा अर्को देशमा एउटा नेपालको पर्ने स्थिति रहेछ भने पनि त्यहाँ समझदारी बन्न सक्यो भने, राजनीतिक स्तरमा राष्ट्रिय स्तरमा समझदारी बन्यो भने पुल बन्न नसक्ने पनि होइन।
त्यही त, हर्कबादले श्रमदान गरेर बनाउँदैछ, त्यसको लागि भारतसँग पैसो मागेको छैन हर्क साम्पाङले। अरू त पैसा माग्छ यति गर्दै भनेर नेताहरू, भारतसँग पैसा मागेको छैनन्, आँखा जुदाएर त्यो हाम्रो मान्छे किन तपाईँको रोटीबेटीको सम्बन्ध भन्नुहुन्छ, हाम्रा मान्छे उता पढ्न जान्छन् तपाईँकोमा विद्यार्थी हो भने तपाईँको विद्यार्थी हो नि त, उता इन्डियातिर पढ्न जाने हो नि विद्यार्थी त। तपाईँकोमा हाट बजार गर्दा तपाईँ ट्याक्स लिनुहुन्छ त्यहाँ, तपाईँको व्यापार चलिरहेको छ, जाने मान्छेलाई सुरक्षित जाने वातावरण त गरिदिनु पऱ्यो मोदीजी भनेर हामीले मोदीजीलाई नमस्कारै गर्नु पऱ्यो, नत्र फेरि रिसाउलान् होइन। त्यसरी मोदीजीसँग फकाएर काम लिनु होला है हर्कजी भनेर भन्न पाइयो नि त।
ठिक छ डाक्टर साहब, यो हर्कजीको श्रम संस्कृति अभियान र हर्कवादको सैद्धान्तिक व्याख्या पनि डाक्टर साहबले गरिराख्नु भएको छ। यसलाई व्यवस्थित ढङ्गले हर्कवादलाई एउटा वादको रूपमा पुस्तक लेखिराख्नु भएको छ।
पुस्तककै रूपमा मैले निकाल्न आँटेको छु।
धेरै गहिरो हर्क साम्पाङका राजनीतिक र साहित्यिक दार्शनिक सबै पक्षहरूलाई डाक्टर साहबले गहन ढङ्गले अध्ययन पनि गरिराख्नु भएको छ। यो सन्दर्भमा हर्कवादसँग जोडिएको श्रम संस्कृतिको पाटो पनि जोडेर कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।